साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको हाम्रो यो 2025 अनि 25 डिसेम्बरमा हामीले जुन यो क्रिसमस कार्यक्रम आयोजना गरेका छौँ, त्यसलाई चाहिँ विभिन्न रेसिपीहरू बन्दैछ। तपाईहरुलाई रेसिपी बनाउनेको तरिकाहरू सिकाउँदैछौँ। यहाँ हाम्रो भाइ विश्वनाथजीले यहाँ टमाटरको रेसिपी बनाउँदैछ। यो चाहिँ मासुको लागि हो, चिकनको लागि। पहिला प्याज भुट्यौँ, प्याज भुटिसक्यो, मसला भुटिसकेपछि यो टमाटरको ग्रेभी हुँदैछ। चलाउँदै गरौँ। त्यो तेल बढी भयो क्या?
हाम्रो भाँडा माझ्नेमा हाम्रो
यसरी हुँदैन नि त भाइ। उहाँलाई यो चाहिँ चिकनको यो चिल्ली हो साथीहरू। यसलाई चाहिँ अब हामीले चिल्ली बनाएर खान लगाइरहेको छौँ। त्यसमा थोरै मसला हाल्नु पर्यो, धेरै पनि होइन। अब यति मात्र यसमा मसला हाल्नु पर्यो, होइन? त्यसपछि
होइन, पुर्याएर पछि हाल्ने नि भयो नि, तेलमा पुर्याएर हाल्ने भयो।
नुन चाहिँ धेरै हाल्नु हुँदैन। नुन चाहिँ स्वाद अनुसारको थोरै। त्यसपछि यसमा एउटा कागती आधा निचारेर पुग्छ होला, धेरै चाहिँदैन। कागतीको बान्ने मान्छे चाहिँ एकदम बहादुर रहेछ, खोल्नु नसक्ने मान्छे। दाइ, चलाउनु भएको छ नि? चलाउँदै गर्नु, पानी हाल्नु दाइ, पानी। तल लाग्न नदिनु, होइन?
मलाई भएन यो।
हाम्रो चक्कुको आइटमहरू सबै लगिसकेको हो र?
उता।
सुन्नु भाइ।
थोरै, थोरै, थोरै। कति?
क्यामेराम्यान बोल्नु भएन कि? अनि यो यसो गरिदियो भन्नु पऱ्यो नि त।
हजुर।
यसको बियाँ चाहिँ राख्नु भएन, बियाँलाई टोक्दाखेरि नमिठो हुन्छ, होइन?
हजुर, हजुर।
यो बियाँलाई यसरी निचारेर बियाँलाई फालिदिने।
यो चाहिँ के को लागि बनाउँदै हुनुहुन्छ हजुर?
यो चिकन चिली भन्छ। यो चाहिँ चिकनको एकदम छुट्टै एउटा रेसिपी।
ए।
यसलाई चाहिँ केही पनि गर्नु परेन, मजाले।
हजुर।
अघि तेलमा हामीले तार्यौँ।
ए, हजुर।
अब तेलमा तारिसकेपछि यसरी कागतीहरू निचार्ने।
हजुर।
अनि अब यसलाई केही पनि सिम्पल यत्तिकै ल। तपाईँले यसमा प्याज हाल्नुहुन्छ भनेदेखि चाहिँ अझ राम्रो।
हो।
होइन?
प्याजहरू हाल्नुभएको छैन?
अब यो हामी यहाँ भएको कामदारहरूको लागि चाहिँ यो एउटा रेसिपी बनाएको छुट्टै।
हजुर, हजुर। ए।
यसमा अब त तपाईँले अझै राम्रो बनाउनुहुन्छ भने यसमा चाउचाउ हाल्ने, होइन?
हजुर, हजुर।
चाउचाउ, लालमुट, अनि यसलाई चाहिँ हालेर अझ राम्रो गरेर अलिक धेरै खाने भने त्यो राम्रो हुन्छ है।
हजुर, हजुर। सिक्ने मौका पाइयो।
अलिक पुस गर्नुहोस्।
ल। सबैलाई जय मसीह। आजको